हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष धारामा। Welcome back to all है त। ल, हाम्रो लेक्चरहरूमा चलिरहेको टपिक चाहिँ हाम्रो खण्डीकरण या फ्याक्टराइजेसनको थियो। त्यसमा चाहिँ एउटा लेक्चर हामीले अलरेडी कम्प्लिट गरिसकेका छौँ है। र आज चाहिँ हाम्रो त्यही लेक्चरको रिमेनिङ पार्ट्सहरू थियो, त्यो चाहिँ हामी कम्प्लिट गर्न गइरहेको छौँ है त। र त्यसमा चाहिँ र हाम्रो अहिलेसम्म त हामीले जस्तो फ्याक्टराइज गर्नको लागि के गरेर हामीले बढी अगाडि साझा लिइरहेको थियौँ है। अनि एउटा क्वेसन हामीले हेऱ्यौँ जहाँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लगेर पनि हामीले टुक्र्याउनु पर्ने जस्तो कारणहरू देखियो, त्यो पनि हामीले हेऱ्यौँ है त। र त्यही क्रममा आज चाहिँ हामी त्रिपदीय अभिव्यञ्जकहरूको या ट्राइनोमियल एक्सप्रेसनहरूको खण्डीकरण कसरी गर्ने भनेर हेरिरहेको छौँ है त। ल अब हेर, ध्यान दिएर हेर। जस्तो तिमीहरूलाई एउटा सिम्पल इक्जाम्पलबाट म जनरली सबको लागि भन्छु है त। हेर, जस्तो तिमीहरूलाई ax square plus bx plus c यसलाई तिमीहरूलाई खण्डीकरण गरेर देखा भने है, खण्डीकरण गरेर देखा भने तिमीहरूको सबभन्दा पहिलो स्टेप तिमीहरूले के हेर्नु पर्यो भन्दाखेरि हेर, सीको अगाडि जे छ, जस्तो मानौ अहिलेको लागि यहाँ एएक्स छ होइन त, अहिलेको अगाडि यहाँ ल यहाँ हेर के छ, ल यहाँ हेर, यहाँ एएक्स एक्स स्क्वायरसँग कुन छ ए, र लास्ट बचेको कन्सटेन्ट टर्म कुन छ सी है, लास्ट बचेको कन्सटेन्ट टर्म कुन छ सी। तिमीहरूले ए र सीलाई गुणा गर्नु पर्यो। सबभन्दा पहिलो स्टेप वानमा लेख, स्टेप वानमा यसलाई गुणा गर्ने, यसलाई गुणा गरेर के न के नम्बर होला, मानौ डी आयो है, मानौ ए र सीलाई गुणा गरेर डी आयो। त्यसो भए अब यो डी जो नम्बरको फ्याक्टराइजेसन छ नि, जस्तो तिमीहरूलाई मैले 20 को फ्याक्टराइज गर भने तिमीहरूले कसरी निकाल्छ फ्याक्टर? एउटा तिमीहरूको 1 इन्टु 20 हुन्छ यसरी, एउटा तिमीहरूको 4 इन्टु 5 हुन्छ, एउटा तिमीहरूको 2 इन्टु 10 हुन्छ, अरू त कुनै छैन 20 आउने हो। त्यसो भए यिनीहरूलाई कसरी लेख्छ तिमीहरू? एक क्रम मिलाएर लेख, 4 1 यहाँ 2 4 5 10 20, यही त हो नि यसका 20 का फ्याक्टर भनेको हो। यहाँ पनि तिमीहरूको केही न एउटा नम्बर आउँछ, त्यो नम्बरको पनि तिमीहरूले फ्याक्टर निकाल्नु पर्यो स्टेप टूमा है, फ्याक्टर निकाल्ने। अब हेर, फ्याक्टर निकालेर यहाँ केही न केही जोडाहरू भन्छ नि त, जस्तो मानौ इएफको जोडा बन्ला या जिएचको जोडा, मानौ दुई दुईवटा जोडा बन्ने। अब तिमीहरूले एउटा चिज यहाँ ख्याल राख्नु पर्यो, यो जो बिचको नम्बर छ नि, यो बिचको नम्बर ल्याउनको लागि तिमीहरूले कि त यिन दुईटा जो जोडा आएका छन् नि, जोडालाई तिमीहरूले जोड्नु पर्ने हो, आपसमा एड गर्नुपर्ने हो, कि त तिमीहरूले घटाउनु पर्ने या सब्ट्र्याक्ट गर्नुपर्ने हो है त, सब्ट्र्याक्ट गर्नुपर्ने हो। ल, कि त जोड्नु पर्ने कि त घटाउनु पर्ने हो। त्यो कसरी थाहा हुन्छ जोड्ने घटाउने भन्दा तिमीहरूको यो साइनले भन्छ, कन्सटेन्ट टर्मको या स्थिर पदको अगाडिको जो साइन छ त्यसले भन्छ। जस्तो यहाँ प्लस छ भने दुईटालाई, जस्तो प्लस छ भने ई प्लस एफ र जी प्लस एच गर्नु पर्यो। यदि यहाँ माइनस छ भने तिमीहरूले ई माइनस एफ र जी माइनस एच गर्नु पर्यो है। यसरी बिचको नम्बर ल्याउनु पर्यो। अब तिमीहरू स्टेप बुझ्यौ, अब इक्जाम्पलबाट जाउँ है त। ल, स्टेप बुझिसकेपछि हामी इक्जाम्पलबाट जाउँ है त। जस्तो यहाँ हेर त, x square plus 4x minus 5 भन्छ। अब हेर, यहाँ छ 5, यहाँ छ 1, 5 1 कति भयो? 5, 5 भयो। 5 को फ्याक्टर कति? 5 को फ्याक्टर त अरू कुनै छैन, एउटा 1 इन्टु 5 छ है। अब हेर त बिचको नम्बर, अब यहाँ हेर, बिचको नम्बर ल्याउनको लागि मैले घटाउनु मात्रै पर्छ। त्यसो भए अब मैले यिन दुईटालाई घटाउनु पर्यो, 1 माइनस 5 या 5 माइनस 1 गर्नु पर्यो। अब 5 माइनस 1 गर्ने कि 1 माइनस 5 गर्ने कसरी थाहा हुन्छ? यहाँ हेर, तिमीलाई चाहिएको प्लस 4 हो कि माइनस 4 हो? अगाडि ध्यान दिएर, प्लस 4 हो नि त। प्लस 4 त 5 माइनस 1बाट आउने हो, 1 माइनस 5बाट त माइनस 4 आउने हो है। त्यसो भए तिमीहरूले के गर्नु पर्यो? यसलाई कसरी टुक्र्याउनु पर्यो? यसलाई कसरी टुक्र्याउनु पर्यो? एक्स स्क्वायर प्लस 5 माइनस 1 into x minus 5। कसरी गर्यो बुझ्यो नि? पहिला यो नम्बर र अगाडिको यो एक्स स्क्वायरसँग अगाडि जे छ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि मल्टिप्लाई गरेर त्यसको फ्याक्टर निकाल्नु पर्यो। अब त्यसको फ्याक्टरलाई जोड्ने कि घटाउने भन्ने कुरा कहाँ थाहा हुन्छ? यो साइनले थाहा हुन्छ। जस्तो यहाँ माइनस छ, मैले माइनस गर्नु पर्यो। अब माइनस गरिसकेपछि मलाई प्लसवाला चाहिएको छ कि माइनसवाला चाहिएको छ त्यो पनि हेर्नु पर्यो। मलाई प्लस चाहियो हुनाले मैले ठुलोबाट सानो घटाएँ। कुरो बुझ्यो? यदि त्यहाँ माइनस 4 भइदियो भएपछि म 1 माइनस 5 राख्थेँ, भयो हो। अब त केही छैन सल्भ गर्नलाई। 5 र एक्सलाई मल्टिप्लाई गरेर कति भयो? यहाँ प्लस भन्छ, प्लसले 5लाई गरेर प्लस 5, 5ले एक्सलाई गरेर 5 एक्स, त्यसो भएपछि 5 एक्स भयो। अब आएर plus into minus minus 1 into x x, त्यसो भएपछि यसलाई यसरी गरिदियो। दुइटा साझा ल्याउँदा कति आयो? एक्स साझा आयो, यहाँ तिम्रो कति बच्यो? एक्स प्लस 5, यहाँ त माइनस, अब त दुईटामा केमा साझा आउनु भने 1 साझा लिने। त्यसो भए एक्स, अब यहाँ हेर, यहाँ माइनस साझा लिइहाल्यो नि तिमीहरूले, माइनस साझा लिइसक्यो भने तिमीहरूले यो माइनसले भित्रको माइनसले मल्टिप्लाई गर्नुपर्छ, गुणन गर्नुपर्छ। त्यसो भए प्लस आयो, माइनस माइनस, त्यसो भए यो भयो। हेर त अब दुइटैमा साझा के आउँछ? दुइटैमा साझा आउँछ x plus 5, x plus 5, x minus 1। अब हेर कतिले अब एक्स माइनस 1 अगाडि लेखेर एक्स प्लस 5 पछाडि लेखेर गल्ती हुन्छ, त्यस्तो गल्ती हुँदैन हेर है, केही फरक पर्दैन। बानी बसिसक्यो भने त म त धेरै जसो त यसै एक्स माइनस 1लाई अगाडि लेखिदिन्छु। अब जस्तो प्र्याक्टिस धेरै भइहाल्छ नि, पछि आफै हातमा बसिहाल्छ नि, त्यसपछि तिमीहरू अगाडि पछाडि चल्ने तिमीहरू आफै थाहा पाउँदैन है, केही फरक पर्दैन। एक्स माइनस 1लाई अगाडि लेखेर एक्स प्लस 5लाई पछाडि लेख्यो भने एन्सर उयो रङ होइन, राइट नै हुन्छ। बुझ्यो कुराकानी है? अर्को क्वेसन गरौँ ल, अर्को क्वेसन गरौँ है त। ल अब हेर त एउटा अर्को क्वेसन छ, त्यसपछि म तिमीहरूलाई अझै अलिकति डिफिकल्ट क्वेसनतिर लगेर जान्छु। जस्तो यहाँ हेर त एक्स क्युब प्लस 17 एक्स स्क्वायर प्लस 42 एक्स। अब हेर खण्डीकरण गर्नको लागि तिमीहरू सबभन्दा अगाडि के गर्नु पर्यो, तिमीहरूले तिनैमा केही साझा आउन छ कि छैन। जस्तो यो केसमा हेर त यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। त्यसो भए म एक्स नै पहिला साझा लिइदिन्छु। अब म के गर्छु, एउटा एक्स गइसक्यो एक्स स्क्वायर, अब के भन्छ यहाँ एउटा एक्स गइसक्यो 17 एक्स प्लस अर्को के भन्छ, अर्को एक्स भनेपछि तिमीहरूको 42। कुरो बुझ्यो? अब हेर अब तिमीहरूले के गर्नु पर्यो, यहाँ 42 छ, यहाँ तिमीहरूको 1 छ। त्यसो भए 42 इन्टु 1 कति भयो, 42। 42को अब तिमीहरूले फ्याक्टर निकाल, फ्याक्टर निकाल। 1 इन्टु 42 एउटा हुन्छ, अर्को तिमीहरूको 6 इन्टु 7 42 हुन्छ, अर्को तिम्रो 14 इन्टु 3 42। अब कतिलाई फ्याक्टर निकाल्न आउन्न भनेपछि यहाँ हेर 42 छ नि। अब तिमीहरूले यहाँ प्राइम नम्बर बाहेक कसैले पनि राख्न पाउँदैनौ। जस्तो प्राइम नम्बर भनेको यस्ता नम्बरहरू हुन् जसलाई त्यो नम्बर र 1 बाहेक, जस्तो हेर इक्जाम्पलको लागि 2 छ, 2लाई 1 र 2 बाहेक कसैले पनि भाग गर्न मिल्दैन है। अब मिलेर पोइन्टमा एन्सर आउनु भएन है, पोइन्टमा एन्सर आउनु भएन। त्यस्तै 5मा, 5लाई मैले 5 र 1 बाहेक कसैले पनि डिभाइड गर्नु। त्यसै गरी 11लाई हेर, 11लाई मैले 1 र 11 बाहेक कसैले पनि डिभाइड गर्यो भनेपछि मेरो एन्सर माइनस यसरी के भन्छ पोइन्टमा आउने है, पोइन्टमा आउने। त्यसो भए यस्ता नम्बरहरू मात्रै मैले युज गर्न पाउँछु। त्यसैले सबभन्दा सानोबाट जाऊ, यहाँ प्राइम नम्बर मात्रै राख्ने है त। 2 हेर 21 जा, अब 2ले यसलाई जाँदैन एक्ज्याक्टली, त्यसो भए 3ले जाऊ, 3 7 जा 21। अब यो आफै प्राइम नम्बर हो है त, त्यसैले योभन्दा बढी सल्भ गर्नु पर्दैन। ल अब हेर अब कसरी गर्ने, एउटा त जस्तो यहाँ हेर एउटा फ्याक्टर मेरो यहाँ छुट्याएर रहेछ 21 इन्टु 2, 21 इन्टु 2। अब तिमीहरूले यहाँ जोडाहरू बनाउने, एउटा 21 इन्टु 2, अर्को हेर है त, अर्को जोडा हेर, अर्को जोडा हेर, अर्को जोडा तिमीहरूको हेर, जोडा यसरी लिने हो कि तिनीहरूलाई जस्तो जे जे तिमीहरूले लिएको छ नि सबै नम्बरलाई मल्टिप्लाई गर्दाखेरि 42 आउनु पऱ्यो। जस्तो यहाँ हेर, अब कतिले 3 सत्ता लिइदिन्छन् यसरी, यहाँ तिमीहरूको गल्ती भयो, किन 3 सत्ता त 21 हो, 21 तिमीहरूलाई चाहियो कि 42 चाहियो, त्यसैले यो 2लाई पनि यहाँ मल्टिप्लाई गर्नु पऱ्यो है त। तिनीहरू फ्याक्टर आपसमा मल्टिप्लाई हुँदाखेरि दिएको नम्बरसँग पुग्नु पऱ्यो। ल अर्को तिमीहरू के भयो भनेपछि 2 इन्टु 3 इन्टु 7, तिमीहरू के भयो, एउटा तिमीहरूको 2 इन्टु 3 इन्टु 7 भयो। अब हेर अब यसको जोडा कसरी, अब यहाँ त हामीलाई चाहिएको दुईवटा मात्रै जोडा, एकचोटि तिमीहरू 3 सत्ता गर, यो आइसक्यो, 3 सत्ता भनेको 21 इन्टु 2 आइसक्यो। अर्को तिमीहरू 2 3 गर, 6 इन्टु 7 आइसक्यो। अब यो 2लाई तिमीहरू एकचोटि 7सँग मल्टिप्लाई गर, 2 सत्ता 14, 14 इन्टु 3 है। अब अर्को के बच्छ, अब अर्को त केही पनि यहाँ भेरिएसनै देखिन छैन। अब ल अब 1 इन्टु 42 त आफै याद राख्नु है, यो तिमीहरूलाई आफै थाहा हुने कुरो हो है। ल त्यसो भए अब मेरो यहाँ काम लाग्ने कुन भयो त, 21 र दुईटालाई यहाँ हेर। अब यो 20को नम्बर ल्याउनुको लागि मैले के गर्नुपर्ने हो, जोड्नु पर्ला त, यहाँ जोड्नु पर्ला छ कि छैन। त्यसो भए अब मैले हेर त दिएका फ्याक्टरहरूलाई जोड्यो भने चाहिँ के हुन्छ, 21 प्लस 2 23 मिलेन, हामीले चाहिएको 17, 6 र 7 जोडेर 13 हुन्छ, यो पनि मिलेन, 14 र 3 जोडेर 17 हुन्छ, यो मिल्यो है। त्यसो भए मैले कुन राख्नु पर्यो, 14 र 3, बुझ्यो कसरी फ्याक्टर निकाल्छन्। त्यसो भए एक्स स्क्वायर, अब यहाँ ल त्यसो भए तिमीहरूको एक्स बाहिर जस्ताको जस्तै छँदैछ, भित्र एक्स स्क्वायर प्लस 14 प्लस 3 इन्टु एक्स प्लस 42 यसरी राखिदेऊ। त्यसै गरी अब यहाँ हेर त, तिमीहरू एक्स स्क्वायर प्लस 14 एक्स यहाँ लेख, प्लस 3 एक्स यहाँ लेख, प्लस 42 यहाँ लेख। एक्स अझै पनि बाहिर छ, दुवैवटा एक्स कमन ल्याऊ। एक्स कमन आएर कति भन्छ? एक्स प्लस 14 प्लस 3 आयो, एक्स प्लस 14। त्यसै गरी यो तिमीहरू एक्स प्लस 3 एउटा बच्यो, एक्स प्लस 14। अब हेर, ए मैले बिर्सेर फेरि उयो गर्दै गर्दैन भने नि, अगाडि पछाडि जे आयो नि फरक पर्दैन क्या। तिमीहरू चाहे यसलाई अगाडि कमनवाला चाहे अगाडि लेख चाहे पछाडि लेख, केही फरक पर्दैन। कुरा बुझ्यो? ल सार यसलाई अब भगाभग जाउँ है। ल ल, अब म तिमीहरूलाई एउटा क्वेसन दिन्छु, तर यसको क्वेसनको म हिन्ट मात्रै दिन्छु कसरी सल्भ गर्ने। मैले तिमीलाई तरिका भनिसकेँ, अब तिमीहरू आफै सल्भ गर्दै जानु, प्र्याक्टिस गर्दै जानु है त। ल तिमीहरू जस्तो एउटा क्वेसन हेर त, तिमीहरूलाई अब यहाँ यो क्वेसनमा तिमीहरूको दिमाग खराब हुने, जस्तो एक्स माइनस वाइको whole square minus 9 into x minus y minus 22 है त। अब यसलाई तिमीहरूले फ्याक्टराइज गरेर भन्छ। अब कतिले दिमागमा लगाउन्छ कि कतिपय टिचरले पनि के भनिदिन्छन् कि यसलाई खोल, यसलाई पनि मल्टिप्लाई गरेर खोल, लास्टमा गएर गर्दै जा। कति गर्ने हो यहाँ, तिमीहरूको पनि दिमागै हो माथि है त, कतिसम्म गर्ने हो। यहाँ हेर, यहाँ पनि एउटै टर्म छ, यसरी टर्महरू रिपिट भइरहेको फेरि आइरहेको देखिन्छ भने तिमीहरू के गर, यहाँ यस्तो क्वेसनमा तिमीहरू यो रिपिट हुने टर्मलाई नै, रिपिट हुने पदलाई तिमीहरू केही सब्सटिट्युट गरेर राखिदिऊ। जस्तो म यहाँ टी मानिदिन्छु है। अब हेर, जहाँ जहाँ तिमीहरूलाई एक्स माइनस why आउँछ नि त्यहाँ तिमीहरू टी पुट गर। अब हेर त, t square minus 9 t minus 22। अब तिमीहरू यसलाई सल्भ गर, अब त सकिन्छ। हेर भनी पनि दिन्छु, 22 भनेपछि 22 कति भयो, 11 दुना 22 हुन्छ, 11बाट 2 घटायो भने 9 पुग्छ। त्यसो 11 2को कम्बिनेसन अब यहाँ युज गरिदिनु हुन्छ। ल त्यसपछि सल्भ गरिसकेपछि लास्टमा काहीँ न काहीँ अब यो कहाँ खुल्छ, तिमीहरूलाई यसको एन्सर म यहाँ लेखिदिन्छु। ल यसको एन्सर तिमीहरूको टी प्लस 2 र टी माइनस 11मा खुल्छ। अब यति मात्रै लेखेर पुगेन, किनकि यो क्वेसनमा त एक्स माइनस वाइको फर्ममा थियो नि त, तिमीहरूले मानेको टी हो। त्यसो भए यहाँ टी हटाएर अब तिमीहरूले एक्स माइनस why plus 2 र एक्स माइनस why minus 11 यसरी राखिदिनु। बुझ्यौ कुराकानी? रिपिट भइरहेको बेला कसरी सल्भ गर्ने बुझ्यौ? आत्तिने होइन है। अगाडि बढौँ। ल ल अब हेर, कहिलेकाहीँ तिमीहरूले कस्तो दिइन्छ भाषामा, अब भाषा तिमीहरू आफै हेर्नु नोट्समा है त। कहिले कस्तो दिन्छ भने तिमीहरूले एउटा रेक्ट्याङ्गलको स्क्वायरको जेको पनि एरिया दिइदिन्छ तिमीहरूलाई, त्यहाँबाट अब के भन्छ पेरिमिटर, तिमीहरूलाई त्यहाँबाट त्यसको लेन्थ ब्रेथ निकाल या कहिले पेरिमिटर निकाल भन्छ। जस्तो एउटा क्वेसन तिमीहरूलाई कस्तो दिएछ भनेपछि लम्बाइ चौडाइ र परिमिति निकाल भनेर भनिदिन्छ क्या। ल यो तिमीहरूको एउटा फ्याक्टर दियो र यसरी एक्सप्रेसन दियो, यहाँबाट तिमीहरूलाई लेन्थ ब्रेथ निकाल्नु। यो भनेको तिमीहरूको एरिया हो, यो भनेको तिमीहरूको एरिया हो। सिम्पल, केही गर्ने होइन। तिमीहरूलाई एरिया भनेको एल इन्टु बी भन्ने हो, थाहा छ। यहाँबाट अब तिमीहरू जस्तो अब फटाफट गरेँ है त मैले, a square plus 6a plus 8 equal to L into B हो। यहाँबाट तिमीहरूको यो सल्भ गर्छौ भनेपछि a square plus 4a plus 2a plus 8 आउँछ, एल इन्टु बीसँग बराबर हुन्छ। यहाँबाट तिमीहरू कमन ल्याऊ, a plus 4 plus 2 into a plus 4 equal to L into B हुन्छ। यहाँबाट तिमीहरूको a plus 2 into a plus 4 बच्छ। त्यो मैले यो अब सजिलो बनाएर फटाफट गराएँ है त। ल अब हेर, यहाँ पुगेपछि तिमीहरूको के हुन्छ, तिमीहरूले अब हेर मल्टिप्लिकेसनमा एल र बी छ, यिनीहरू दुईवटा मल्टिप्लाई भएर यो आयो होला। त्यसो भए तिमीहरूले एउटा काम गर, तिमीहरूले एललाई ए प्लस 2 मान्ने, बीलाई ए प्लस 4 मान्ने, या उल्टा पनि गर्न सक्छौ। तिमीहरू ए प्लस 4लाई एल मानेर यानि ए प्लस 2लाई एल पनि मान्न सक्छौ तिमीहरूको मध्ये। यसरी ए प्लस 4लाई एल मानेर ए प्लस 2लाई बी पनि मान्न सक्छौ, जस्ट उल्टो, केही फरक पर्दैन, तिमीहरू जसलाई मान्छौ है त। अब तिमीहरूलाई के भन्छ, जस्तो यो केसमा तिमीहरूलाई के भनेको छ, तिमीहरूलाई पेरिमिटर पनि निकाल भन्छ। पेरिमिटर भनेको परिमिति, यसको फर्मुला के हुन्छ, 2 इन्टु एल प्लस बी रेक्ट्याङ्गलको लागि। तिमीहरूको स्क्वायरको लागि के हुन्छ, यो हामी पछि डिटेलमा पढ्ने छौँ। स्क्वायरको लागि या वर्गको लागि पेरिमिटर पी बराबर परिमिति पी बराबर 4 एल हुन्छ। यो तिमीहरूको रेक्ट्याङ्गलको या आयतको हो है त। ल त्यसो भए यहाँ हेर त, 2 इन्टु एलको भ्यालु कति छ, ए प्लस 2, अनि बीको भ्यालु कति छ, ए प्लस 4। त्यसो भए 2 इन्टु ए कति भयो, 2 ए प्लस 6, अनि यो तिमीहरूको 4 ए प्लस 12, यति लेख्दै होला, यो मिटरमा हुन्छ। केही छ त गाह्रो अब यसमा? केही बच्यो? केही पनि छैन। हेर, अनि कहिलेकाहीँ कस्तो भनिदिन्छ तिमीहरूलाई, जस्तो यो एरिया दियो होइन, अब यसको जस्तो मैले यहाँ निकालेँ नि यसो गरेर, यही क्वेसनमा अब म के भनिदिन्छु, अब चाहिँ मैले के गरिदिएँ, लेन्थलाई मैले 3ले बढाइदिएँ र बीलाई मैले 3ले 4ले बढाइदिएँ भनेपछि अबको नयाँ हाम्रो जो लेन्थ जस्तो एल ड्यास आउँछ कति हुने भयो, ए प्लस 2 प्लस 3 र बी ड्यास कति हुने भयो, ए प्लस 4 प्लस 3, यसरी जोडिनु भयो। कति बेला कस्तो भन्दैला, म new length will be the 2 times or 3 times of old length भन्दैला। पुरानो लेन्थको 2 या 3 गुणा छ भने तिमीहरूले पुरानो वालालाई तिमीहरूले 3ले मल्टिप्लाई गर्नु पर्ला हो। यस्तै यो चौडाइसँग पनि होला हो। यस्तो कुरा दियो भने तिमीहरू पढेर ख्याल गर्नु, नयाँ जो आउन लाग्छ नि त्यसलाई त्यहाँबाट यो नयाँ जो लेन्थ ब्रेथ आउँछ, नयाँ जो लम्बाइ चौडाइ आउँछ त्यहाँबाट तिमीहरूको एरिया निकाल्यो भने के गर्ने, एरियाको फर्मुला हुन्छ लेन्थ इन्टु ब्रेथ, एरियाको फर्मुला हुन्छ लेन्थ इन्टु ब्रेथ। यस्तो ख्याल राख्नु क्वेसनमा के भन्छ त। कतिखेर तिमीहरूलाई नयाँ मैले यसरी थपेर दिइदिएँ या कति बेला घटाइदिए पनि भन्ला, घटाइदियो भने माइनस गर्नु पर्ला। जस्तो हेर्दा मैले यहाँ 3 नबढाएर 3 घटाइदिएँ भएपछि मेरो यहाँ 2 माइनस 3 हुन्थ्यो, यो मेरो ए माइनस 1 आउँथ्यो हो। हो, यस्तो चिजहरू ख्याल राख्नु, क्वेसन राम्ररी पढ्नु अनि मात्रै हेर्नु। यस्तो क्वेसनहरू एउटा क्वेसन नोटमा पनि छ, त्यो अहिले मैले यहाँ गराएन किनकि कन्सेप्टमा यति मात्रै डिफ्रेन्स छ के, खालि तिमीहरूको टाइम मात्रै वेस्ट हुने यहाँ गराएपछि है। अगाडि बढौँ, क्वेसन राम्ररी पढ्नु है त। ल ल, अब मेरो एउटा लास्ट टपिक बच्यो, त्यसपछि यो लेक्चर पनि सकियो। त्यसपछि अर्को हेर, तिमीहरूलाई अब अर्को के भन्छ भन्दाखेरि पूर्ण वर्गहरूको पहिचान या पर्फेक्ट स्क्वायरले कसरी चिन्ने भन्ने कुरा आउँछ। जस्तो हेर त, तिमीहरूलाई दिएकोलाई फेरि फ्याक्टराइज गर भन्न सक्छ कहिलेकाहीँ। जस्तो x square plus 6x plus 9, यो कम्प्लिट स्क्वायर हो क्या। कस्तो भन्दाखेरि यहाँ हेर, x square plus 2 into 3 into x plus 3 को स्क्वायर मैले यसरी लेखिदिएँ। अब हेर, ए को स्क्वायर प्लस 2 2 तिमीहरूको ल यसरी गर, 2 2 ए ए, यो भनेको ए को स्क्वायर हो नि त, 2 ए इन्टु बी यसरी आइरहेको छ। भनेपछि यसलाई मैले एक्स प्लस 3 को होल स्क्वायर लेख्न पाउँछ कि पाउँदैन, ए प्लस बी को होल स्क्वायर हो। यसरी चिन्ने मात्रै, यसमा धेरै केही पनि छैन। हेर जस्तो अर्को हेर, जस्तो 144 minus 120x plus 25x square छ है। अब हेर, यो भनेको तिमीहरूको 12 को स्क्वायर, यो भनेको 2 इन्टु पहिला यसलाई गर ल, 5x को स्क्वायर होल स्क्वायर। अब हेर 2 इन्टु 12 इन्टु 5, यति गर्दाखेरि 120 आउँछ, 5 10 10 12 चाहिँ 120 आयो है त। त्यसो भए म के भन्न सक्छु, यो a square minus 2ab plus b square. त्यसो भए म यसलाई ए माइनस बीको होल स्क्वायर भन्न पाउँछु। कुरा बुझ्यो? अब कतिले के गर्ला, 25x स्क्वायरलाई अगाडि लिएर यसलाई पछाडि पनि फालिदिएला। त्यति बेला तिमीहरूले 5x minus 12 को होल स्क्वायर भनेर लेख्दा यो पनि सही, तिमीहरूको मर्जी, जे पनि सही हो त्यो पनि सही हो, दुईवटा एन्सर सही हुने यसका है। अब तिमीहरूलाई अहिलेसम्म तिमीहरूले 1 भएको मात्रै हेऱ्यौ है। अब तिमीहरू एउटा अर्को टाइपको हेर, जस्तो इक्जाम्पलको लागि 8a square minus 45ab minus 18b square, यसरी है त, 18b square. अब हेर यो क्वेसन, यस्ता क्वेसन अझै रमाइलो हुन्छ। अब तिमीहरूले यहाँ के गर्नु पर्यो, अब यहाँ स्टेप त फलो गर्नै पर्यो, अगाडिको जस्तो गर्न पाएन है त। अगाडि पनि त स्टेप फलो नगरिकन पनि एन्सर निकाल्न सजिलो हुन्न थियो, तर अहिले यहाँ हामीलाई अलिक ठुलो खाले नम्बर दिइदियो। यहाँ 18 र 8 है त, 18 इन्टु 8 कति हुन्छ, 18 इन्टु 8, 18 8 8 8 64, 64को 4 हात लाग्यो 6, 8 1 8, 8 5 14 भनेपछि 144 हो है त। अब 144 भनेपछि हेर 18 इन्टु 8 गर्दाखेरि 144 भयो। 144को मैले फ्याक्टर निकाल्नु म फ्याक्टर निकाल्छु। जस्तो हेर 144, यो भनेको 2 इन्टु 72, 2 36, 2 18, जहाँसम्म 2ले जान्छ 2ले गर्दै जाऊ है त, 2 9, अब यहाँ 2ले जान्न, अब 3 यहाँ यसरी गर्दा अब फ्याक्टर निकाल। जस्तो 72 इन्टु 2 मेरो एउटा फ्याक्टर भयो है। अब यहाँ आएर त्यस्तै गरी यहाँ 36 इन्टु 4 है, अब 36 2 दुना 4 इन्टु 36, त्यसो भए 4 इन्टु 36 पनि एउटा भयो। त्यसै गरी यहाँ हेर, 18 इन्टु 8 भनेपछि 18 र 8 पनि मेरो एउटा फ्याक्टर भयो। त्यसो भए अर्को हेर, जस्तो 2 चौको 8, के हो यहाँ? यहाँ 2 2 2 2, चारवटा 2 र 9 भनेपछि 16 इन्टु 9 पनि यसको एउटा फ्याक्टर भयो। त्यसै गरी अर्को हेर, 2 2 2 2 2, चारवटा 2, अनि तलको हेर, तलको फेरि उयो भइहाल्यो। यहाँ यसो गर्न सकिन्छ, 1 2 3 4 5, यहाँ हेर, 2 दुना 4 दुना 4 16 यहाँ 48, 48 र 3, 48 र 3। यहाँ हेर, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 3 16 3 यहाँ 48, 48 इन्टु 3। अरू त केही पनि बन्दैन अब त। भयो, कसरी फ्याक्टर निकाल्यो बुझ्यो कि नै? 72ले 2, 36ले 4, 18ले 8, अनि यो 9ले 16, अनि यो 3ले 48। अब हेर, तिमीहरूलाई अब यहाँ के गर्नु छ, घटाएर 45 निकाल्नु छ, घटाएर। अब घटाउँदै जाऊ, 72बाट 2 घट्यो 70, 4बाट 36 घट्यो 32मा डिफ्रेन्स आउँछ। यो भनेको 10 आयो, यो भनेको तिमीहरूको 7 आयो, बिचमा ल्याउनु पर्ने छ 45 हो त आएन। अब हेर त, 48 माइनस 30 गर्दाखेरि, 3 गर्दाखेरि कति आयो? 45 आयो। त्यसो भए यसलाई लिनु। त्यसो भए अब मलाई प्लस 45 चाहिएको छ कि माइनस 45 चाहिएको छ? नत्र भने यसो गर्नु, अगाडि माइनस छँदैछ, तिमीहरू चुप्प लागेर यसलाई 48 माइनस 3 यसरी लेखिदेऊ, अरू केही गर्नु पर्दैन, त्यति तिमीहरू सोच्नु पर्दैन। ल, अब आफै मिलिहाल्छ। जस्तो 8 ए स्क्वायर माइनस 48 माइनस चाहिँ माइनस प्लस माइनस भइहाल्यो, 48 जसो जस्तै आयो। अनि यो एबी हेर, एबीले पनि 48लाई मल्टिप्लाई गर्नु पर्छ, त्यसो भए एबी भयो, माइनस इन्टु माइनस प्लस अनि 3 एबी माइनस 18 बी स्क्वायर। अब यसलाई साझा ल्याऊ, यहाँ आएर यहाँ 8, यहाँ 48 भनेको 8 इन्टु 6 हो कि होइन? त्यसो भए एउटा 8 साझा आयो, यहाँ ए स्क्वायर छ, यहाँ ए छ, त्यसो भए ए साझा आयो। यहाँ आएर एउटा यहाँ ए बच्यो, यहाँ दुईवटा ए थियो नि थिएन, ए इन्टु ए थियो, दुईवटा ए थियो, त्यसो भए ए बच्यो माइनस 6 बी प्लस 3 कमन आयो, यहाँ बी कमन आयो, ए माइनस यहाँ 3 6 आयो नि त 18, त्यसो भए 3 यहाँ 6 आयो। त्यसो भएपछि दुईवटा बी थियो, एउटा बी यहाँ आइसक्यो, त्यसो भए एउटा बी यहाँ बच्यो है। त्यसो भए अब हेर त, दुइटैमा साझा आएको ए माइनस 6 बी, अर्को तिमीहरूको बचेको 8 ए प्लस 3 बी हो। तिमीहरूलाई यो क्वेसनबाट मैले खण्डीकरण निकाल्ने कसरी त्यो पनि सिकाएँ, र यहाँ यसो खण्डीकरण फ्याक्टर कसरी निकाल्छन्, खण्ड कसरी निकाल्छन् त्यो पनि सिकाएँ, र अर्को तिमीहरूलाई यो क्वेसन कसरी सल्भ गर्छन् त्यो पनि सिकाएँ है त। ठुलो नम्बर आएको बेलामा आत्तिने होइन है, आत्तिने होइन, आत्तियो भने सबै खेल बर्बाद हुन्छ। ल, अरू सबै क्वेसनहरू यसरी नै सल्भ हुने हो। ल, त्यसो भए अब यो लेक्चरलाई आज हामी यहीँ एन्ड गरौँ। बाँकी आउने लेक्चरमा हामी एचसिएफ एलसिएमको बारेमा इन डिटेलमा गएर पढ्नेछौँ। के हो एचसिएफ एलसिएम भनेको, नम्बरमा कसरी गरिन्छ र अल्जेब्रामा हाम्रो या बीजगणित हाम्रो कसरी एचसिएफ एलसिएम निकालिन्छ, त्यो सबै हामी इन डिटेलमा गएर पढ्नेछौँ। त्यसो भए धैर्य पेसेन्स राखेर पढ्दै गर्नु, हाँस्दै गर्नु। अर्को लेक्चरमा हामी फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद।